नमस्कार तपाईहरु सम्पूर्णलाई। मेरो नाम हो पुष्पराज डाँगी। म पेसाले इलेक्ट्रिकल इन्जिनियर हो। तर पनि मैले जुन राइडिङ भ्लग लगायत यो बाइकर्स सम्बन्धी कुराहरू लगायत यसमा मेरो धेरै ठुलो इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि यो सम्बन्धी भ्लगहरू बनाउने कोसिस गर्दैछु मैले हैन। यसको बारेमा मैले धेरै पहिलादेखि सोच्थेँ अथवा मैले यस्तो बनाउँछु भन्ने लाग्थ्यो हैन। तर अबदेखि म तपाईहरुलाई नयाँ नयाँ ठाउँको हैन एकदमै राम्रो राम्रो ठाउँहरूको भ्लगहरू लिएर आउने कोसिस गर्छु। तपाईले सकेको चाहिँ यसो सब्सक्राइब गरेर साथ दिनुहोला। आज स्पेसली मैले मेरो भ्लगमा चाहिँ के लिएर आएको छु भने नेपालमा रहेका चर्चित मोटर बाइक र स्कुटीहरू लगायतको बिक्री गर्ने कम्पनीहरू, नेपालमा कतिवटा कम्पनी छन् र त्यो कम्पनीले कुन कुन बाइकहरू बेच्छन् र अहिले भर्खर यो तिहारसम्मको उपलक्ष्यमा कति कति डिस्काउन्टहरू दिइरहेको छ र तपाईहरुको अहिले एबिएसवाला बाइक आएको छ, हजुरको एफआईवाला बाइक आएको छ हैन। एबिएस भनेको के हो, एबिएसको महत्त्व के हो, किन एबिएस चाहियो, अनि हजुरको जस्तै एफआई सिस्टम भनेको के हो, एफआई सिस्टमले के गर्छ र यसको महत्त्व के हो भन्ने बारेमा पनि छोटोमा तपाईहरुलाई जानकारी दिन्छु। र सम्पूर्ण नेपालमा बिक्री वितरण हुने सम्पूर्ण बाइकहरू र स्कुटीहरूको पनि सकेसम्म हैन प्राइस र तिनीहरूको स्पेसिफिकेसनहरू हैन नर्मली म तपाईलाई सकेसम्म छोटो बनाउने गरी दिनेछु। प्लिज हेरेर साथ दिनुहोला। सर्वप्रथम म तपाईहरुलाई बाइकको बारेमा, बाइकको रेटको बारेमा भन्नुभन्दा पहिला चाहिँ अब त्यो बाइकमा रहेको फिचर्समध्ये एबिएस के हो र त्यो एबिएस किन चाहिन्छ भन्ने विषयमा थोरै सिम्पली केही कुराहरू भन्न चाहन्छु हैन। अब एबिएस भनेको सिम्पली हजुरको एन्टी लक ब्रेकिङ सिस्टम हो हैन। यसमा चाहिँ के हुन्छ भने यो किन राखियो, कसो भयो भन्ने कुरा एकछिन भन्छु हैन। अब एबिएस भनेको सिम्पली के हो भने यसले हैन तपाईको व्हिलहरू लकिङ हुनबाट बचाउँछ र यसले चाहिँ आफ्नो स्टेबिलिटीलाई इन्क्रिज गर्ने गर्छ कि हैन। भन्न खोजेको कस्तो भने हाम्रो मोटरसाइकल आफैमा पनि एकदम रिस्की हुन्छ हैन। भन्न खोजेको उसको दुईवटा व्हिल हुन्छ, अब गाडीहरूको जस्तो चारवटा जस्तो व्हिल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले एबिएस नभएको बाइकहरूमा चाहिँ एकदम हार्डली ब्रेकिङ गर्यो भने अथवा ब्रेक लगायो भने चाहिँ हैन त्यसको स्टेबिलिटी एकदमै हुँदैन हैन, त्यो स्टेबल हुँदैन। त्यसै गरी अब मेन बेनिफिट्स अफ यो एबिएस भएको मोटरसाइकलको मेन एडभान्टेजेसहरू के के हो भन्दाखेरि अब एबिएसले मोस्टली हजुरको के हुन्छ भने डेथ, मान्छे आफै लडेर अथवा ओभर स्पिडले लडेर मर्ने चान्सेस एकदमै कम हुन्छ हैन, र एकदमै घाइते हुने चान्सेस पनि कम हुन्छ। अनि यो क्र्यासेस हुने पनि अब एकदमै बाइक एकदम क्र्यास हुने अथवा स्क्र्याचहरू हुने हैन, त्यस्तो चान्सेस कम हुन्छ एउटा चाहिँ। अब तपाईहरुलाई एफआई सिस्टमको बारेमा म जानकारी दिन चाहन्छु हैन। Fuel injection system, FI system भनेको चाहिँ फ्युल इन्जेक्सन सिस्टम हो। सिम्पली एफआई सिस्टम भनेको के हो भने complex set of electronic and sensors. यहाँ चाहिँ धेरै धेरै इलेक्ट्रोनिक्स डिभाइसहरू युज गरिएको हुन्छ र एकदमै धेरै चिपहरू अथवा सेन्सरहरू युज गरिएको हुन्छ। जस्तै हाम्रो पहिलाको सिस्टममा अथवा हाम्रो कार्बोरेटर सिस्टममा के हुन्छ भने हाम्रो फ्युल चाहिँ fuel gets drawn from the tank के भन्न खोजे हाम्रो ट्याङ्कीबाट जति त्यो फ्युलहरू छ नि त्यो चाहिँ डाइरेक्ट जाने काम गर्छ हाम्रो जुन कार्बोरेटर सिस्टममा चाहिँ। तर एफआई सिस्टममा चाहिँ के हुन्छ भने fuel injected system depends upon fuel pump के। यसमा चाहिँ के हुन्छ भने एउटा फ्युल पम्प युज गरिएको हुन्छ हैन, जहाँ चाहिँ तपाईँलाई के हुन्छ भने त्यो fuel injection nozzle goes directly inside the carburetor च्याम्बरमा के भन्न खोज्दा चाहिँ हजुरको कार्बोरेटर च्याम्बरमा त्यो नोजल चाहिँ डाइरेक्ट कार्बोरेटर च्याम्बरमा गइदिन्छ। त्यहाँ चाहिँ हाम्रो स्पिड, हाम्रो हजुरको हाइटहरू, कहाँ बाइक चलाइरहनु भएको छ, त्यहाँ कति पावर चाहिन्छ, कति तपाईँले आरपिएममा दिइरहनु भएको छ, त्यो अनुसारको फ्युल चाहिँ केले सप्लाई गर्छ भने फ्युल पम्पले, जुन चाहिँ इन्जेक्सन नोजलबाट डाइरेक्ट कम्ब्युसन च्याम्बरमा गएको हुन्छ है। जुन चाहिँ हाम्रो फ्युल पम्पले के गर्छ भने भेरी इफिसियन्ट एन्ड क्लिन कम्ब्युसनको काम गर्ने गरेको हुन्छ कि भने इग्निसन सिस्टम भन्छ नि हजुरको, त्यहाँ अब इन्धन जलेर पावर जेनेरेट हुने त हो नि होइन हाम्रो, त्यसमा चाहिँ एकदमै इफिसियन्ट एन्ड क्लिन कम्ब्युसनको काम चाहिँ हाम्रो फ्युल पम्पले गर्छ, जुन चाहिँ कहाँबाट आउँछ, फ्युल इन्जेक्सन सिस्टम यानि कि एफआई सिस्टमबाट आउँछ। अनि हजुरको यो एफआई सिस्टम चाहिँ फुल्ली के हुन्छ भने इलेक्ट्रोनिक कन्ट्रोल सिस्टम हुन्छ है। भन्न खोजेको के हुन्छ भने इलेक्ट्रोनिक कन्ट्रोल युनिटले कहाँ के गर्ने भनेर चाहिँ हजुरको सबै उसले एउटा प्रोग्रामिङ जस्तो भनौँ होइन, उसले नै सबै काम गरिरहेको हुन्छ। म तपाईँहरूलाई आज नेपालमा सर्वाधिक बिक्री हुने मोटरसाइकल जुन चाहिँ बजाज कम्पनीको रहेको छ र नेपालका लागि आधिकारिक विक्रेता गोल्छा ग्रुप मार्फत बिक्री हुने बजाज मोटरसाइकलहरूको बारेमा थोरै अहिलेको मूल्यको बारेमा एकदम लेटेस्ट मूल्य र यहाँ एभरेज इन्कम हुने युवा पिँढी र प्राय सबैले रुचाइएका धेरै रुचाइएका बाइकहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम नेपालमा सबैभन्दा धेरै युवा पिँढीले 200 सेगमेन्ट मतलब 200 सिसीसम्मको बाइकहरूमा तपाईँको धेरैले रुचाएको NS 200 bike ABS with FI system भएको बाइकमा चाहिँ तपाईँको अहिलेको मूल्य रहेको कति छ भने NS 200 ABS with FI system भएको कति छ भने तपाईँको 3,60,900 रुपियाँ रहेको छ हैन। तपाईँले यसमा डाउन पेमेन्ट 1,80,450 रुपियाँ पे गर्नुभयो भने तपाईँको फाइनेन्सिङ मार्फत पनि तपाईँले यो बाइक झिक्न सक्नुहुन्छ हैन। आफ्नो कुनै इन्कम सोर्सहरू यताउता देखाएर तपाईँले 1,80,450 बुझाएर फाइनेन्स मार्फत पनि निकाल्न सक्नुहुन्छ। तपाईँले ब्याङ्किङ फाइनेन्स के के छ तपाईँको त्योबाट हैन। टोटल मूल्य चाहिँ 3,60,900 जुन चाहिँ NS 200। अब त्यसमा चाहिँ के छ भने पल्सर NS 200 को ABS भएको तर FI system नभएको चाहिँ कति छ भन्नुहुन्छ भने 3,39,900 रुपियाँ रहेको छ। जुन चाहिँ म आफै पनि पल्सर NS 200 चढ्छु, जुन बेला चाहिँ मैले किन्ने बेला चाहिँ अब यो ABS system थिएन। अहिले तपाईँहरूले चाहिँ अब ABS को र FI system नभएको बाइक 3,39,900 रुपियाँमा पाउनुहुन्छ भने अर्को नेपालमा सर्वाधिक बिक्री हुने र युवा लगायत मध्यम उमेर समूहका साथीहरूले मन पराउनु भएको, एकदमै धेरै मन पराउनु भएको बाइक चाहिँ एकदम मोस्ट कम्फर्टेबल बाइक चाहिँ हाम्रो पल्सर 220 विथ ABS को मूल्य भनेको 3,36,900 रुपियाँ रहेको छ हैन। त्यसै गरी तपाईँको अब यसमा हाम्रो ABS भएको अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ ABS नभएको 220 चाहिँ आउँदैन जस्तो लाग्यो, किनभने बजारमा सर्टेज छ भन्ने कुरा पनि कता कतै सुन्नुभयो होला अहिले 220 पल्सर चाहिँ हैन। अर्को हजुरको पल्सर NS 160 with ABS चाहिँ 2,90,900 रुपियाँ छ। अनि 150 पल्सर हजुरको DT भन्ने छ एउटा विदाउट DT भन्ने छ हैन, जुन भनेको चाहिँ त्यो पल्सर 220 जस्तैको स्टाइलको बाइक हजुरलाई थाहै छ। त्यसको चाहिँ पल्सर 150 DT को मूल्य चाहिँ 2,71,900 रुपियाँ रहेको छ भने अर्को नर्मल तपाईँको 150 पल्सरको चाहिँ 2,60,900 रुपियाँ रहेको छ। र पल्सर 150 जस्तै CM अहिले चाहिँ के लिएको छ भने अब हजुरको यसमा उसले के अरे बजाजले निकालेको छ 150 सिसीमा पनि निकालेको छ, त्यसको चाहिँ 2,26,000 रुपियाँ रहेको छ। अब लगायत अब हजुरले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मूल्य सूचीहरू हैन। मैले सबै भन्न भ्याएन, म अरू अरूको पनि यसो बोल्ने भएको कारणले अलिअलि लामो हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले यत्तिकै सकाएँ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, म केही बेर परसम्म देखाइदिन्छु हस्। त्यसै गरी म तपाईँहरूलाई यामाहा बाइकको बारेमा, यामाहा बाइकको मूल्यको बारेमा थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अब यामाहाको बाइक पनि धेरै युवा पिँढीले रुचाइराख्नु भएको छ पछिल्लो समय, किनभने लो कस्ट अनि राम्रो राम्रो फिचर्सहरू आइरहेको छ, हल्का पावरको हिसाबले अलिक कम छ भनेर धेरै राइडरहरू, प्रोफेसनल राइडरहरूले पनि भन्नुहुन्छ, तर यसको फिचर्सहरू धेरै राम्रो छ। जस्तै यो पावर भनेको के हो, टर्क भनेको के हो हैन भन्ने तपाईँहरूलाई कन्फ्युज हुनसक्छ हैन। म तपाईँको एउटा अलिक साइन्टिफिकल्ली एउटा सानो डेरिभेसन गरेर अर्को भ्लगमा तपाईँहरूलाई पावर भर्सेस टर्कको बारेमा केही कुरा भन्ने छु हैन। यो हजुरको यामाहाको बाइकहरूमा चाहिँ कम्पेरिटिभली बजाजको तुलनामा, पल्सरको तुलनामा चाहिँ सबै राइडरहरूको भ्लगहरू हेर्दाखेरि पनि उहाँहरूले प्रोफेसनल राइडरहरूले त्यसको पावर अलिक कम छ भन्नुभएको छ। पावर के हो, टर्क के हो, यसको बारेमा म पछि भ्लग गर्न चाहन्छु। त्यस्तै अब यामाहाको बाइकहरू प्राय धेरै बाइकहरू एफआई सिस्टममा छ, हेर्नुहोस् है। अहिले एफआई सिस्टम र एबिएसमा छ, धेरै बाइकहरू त्यस्तो छ हैन। किनभने एफआई सिस्टम र एबिएस भनेको एकदम न्यू टेक्नोलोजी हो र सेफ ड्राइभिङ र सेफ लाइफको लागि धेरै राम्रो छ हैन। यसमा चाहिँ यामाहाको ब्रान्डहरूमा धेरै तपाईँले एफआई र एबिएस सिस्टम मजाले पाउन सक्नुहुन्छ हैन। अब एफआई सिस्टम विथ एबिएस भएको R15 bike छ नि, त्यसको मूल्य चाहिँ तपाईँको अहिले 4,59,900 रुपियाँ छ हैन। त्यसै गरी अब M15, यो एकदम मलाई पनि मनपर्ने बाइक है साथीहरू, मैले नि केही साथीहरूकोसँग चलाएको थिएँ, एकदम मनपर्छ मलाई। M15 यामाहाको बाइक चाहिँ हजुरको एफआई र एबिएस सिस्टम अभियसली त्यसमा नै छ। त्यसको मूल्य 4,34,900 रुपियाँ छ। भलै यहाँ हजुरको यसो हेर्दाखेरि कति सिसीको बाइक हो हैन, यसले कति के गर्छ भन्ने कुरा खासै देख्नुहुन्न, तर के हो भने यो 160 सिसीकै बाइक हो जस्तो लाग्छ मलाई हैन। MT 15 FI system with ABS यसको चाहिँ 4,34,900 रुपियाँ। हजुरको 225को के अरे 4,14,900 रुपियाँ छ। त्यसै गरी अहिले धेरै युवाहरूले रुचाएको बाइक भनेको हैन भित्री भित्री पनि भन्छन् हैन। हजुरको एफआई एबिएसमा चाहिँ हजुरको एफजेड, यिनीहरूको मूल्य चाहिँ यहाँ देख्न सक्नुहुन्छ हैन। अब 3,23,900 अनि 3,59,900 तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदम राम्रो राम्रो बाइकहरू छ, स्कुटीहरू पनि छ हैन। तपाईँले आफूलाई जुन चोइस राम्रो लाग्छ त्यही किन्न सक्नुहुन्छ है। थर्डमा तपाईँहरूलाई हाम्रो टिभीएसबाट वितरण हुने अपाची सिरिजको बाइकहरूको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो बाइकमध्ये धेरै युवाहरूले चढ्ने 160 सिसी र 200 सिसीको बाइकहरू हो, जसमा चाहिँ तपाईँको अपाची 200 4V को मूल्य चाहिँ तपाईँको नन एबिएसमा चाहिँ तपाईँको 3,24,900 रुपियाँ छ भने तपाईँको अपाची 200 4V with एबिएसको चाहिँ 3,41,000 रुपियाँ देखिन्छ। यो बाइकको पार्ट्सहरूको बारेमा मलाई त्यति थाहा छैन, तर यसमा 200 सिरिजको बाइकहरूमा चाहिँ झन्डै झन्डै NS 200 र यो बराबर जस्तो देखियो। अपाची RR 310 बाइकको मूल्य चाहिँ तपाईँको 7,79,900 रुपियाँ देखियो। त्यस्तै अपाची आरटिआरको तपाईँको 160 सिरिजमध्ये अपाची RTR 160 4V FD को मूल्य चाहिँ 2,74,900 रुपियाँ छ। त्यस्तै गरी अपाची RTR 160 सिसीकै एबिएस भएको बाइक चाहिँ 3,05,900 रुपियाँ छ। अर्को 180 अपाची 180 को तपाईँको चाहिँ 2,79,900 नै रहेको छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ आफ्नो इच्छा लागेको बाइकहरू यसरी तपाईँले हेर्न। त्यसै गरी तपाईँहरूलाई मैले यो सुजुकी कम्पनीको बाइकहरूको बारेमा पनि थोरै यो फोटो देखाएर तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जिक्सार SF 250 FI system सहितको, यसमा पनि एबिएस सबैमा आउँछ है, प्रायः तपाईँको एबिएस सबैकोमा छ, मोस्टली छ, धेरैमा छ भनौँ न हजुरको सुजुकी बाइकको हैन। त्यसमा चाहिँ 250 सिसीकोमा चाहिँ 4,98,900 रुपियाँ छ। जिक्सार ER 250 एफको चाहिँ 4,65,900 रुपियाँ छ। अनि अहिले अलि धेरै युवाहरूले चढ्ने बाइक यो जिक्सार यो 5F को चाहिँ 3,77,000 रुपियाँको छ। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ है। यसो तपाईँले अब यति नै हो, तपाईँलाई अब जे मन लाग्छ जुन लाग्छ गर्नु होला। अलिकति मैले भिडियो बनाउँदाखेरि अलि झन्झटिलो जस्तो हुनसक्छ तपाईँहरूलाई, माफी दिनु होला। अर्कोचोटि अलि राम्ररी भिडियो एडिटिङ अलि फुर्सदमा गर्छु मैले होइन। हजुरको यो यसो भयो र तपाईँले यसो कमेन्ट गर्नुहोला, केही यसो जिज्ञासा छ भने तल कमेन्ट गर्नुभयो भने केही कुराहरू सहज पनि हुन्छ होइन। र तपाईँहरूलाई भनिराखौँ, यही भरिमध्ये चाहिँ हाम्रो अपाचीको स्कुटी किन्दै हुनुहुन्छ भने चाहिँ अपाचीको राम्रो छ भन्ने कुरा आइरहेछ है। हस्, thank you so much. अब यतिन्जेलसम्म हल्का हेरिदिनु भयो, साथ दिनु होला। हामी एकअर्काको चिनजान गर्दै जाउँ होइन, सब्सक्राइब गर्दै जानु होला, लाइक कमेन्ट सेयरहरू यस्तो कुराहरू त अब भन्नै पर्दैन, अब यसको नियमै जस्तो हो होइन। भर्खर भर्खर अब जन्मेको भ्लग हो मेरो होइन, मेरो अरू पनि छ तर मलाई यो सम्बन्धीको चाहिँ हजुरलाई राखेको छु। Thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।